नमस्कार छ सम्पूर्णमा, म दानु गुरुङ, गुरुङ मगर कपाल च्यानल मार्फत चाहिँ यहाँहरूलाई आज पनि सदाको दिनहरूमा चाहिँ मादल सिकाउनको लागि उपस्थित भइसकेका छौँ। गुरुङ मगर कपाल च्यानलमा जोडेर बस्नुहुने यहाँ सम्पूर्णलाई फेरि पनि हार्दिक नमस्कार अनि नमन व्यक्त गर्न चाहन्छु। जो जो नयाँ हुनुहुन्छ, नयाँ नयाँ साथीहरूले पनि गुरुङ मगर कपाल च्यानललाई आजै सब्सक्राइब गरेर जोडिनु होला, सँगै रहेको बेललाई पनि दबाउनु होला र अलमा थिच्नुहोला ताकि मैले बनाएर पोस्ट गरेको भिडियोहरू यहाँसम्म सहजै पुग्न सकोस्। यदि यहाँहरूलाई मादल सिक्ने चाहना छ, म्युजिक सम्बन्धी एकदम लगाव छ भने गुरुङ मगर कपाल च्यानल चाहिँ अवश्य पनि हेर्नुहोला भन्दै आजको भिडियो म विष्णु माझीको अत्यन्तै चर्चित गीत पुरानो भाका नभनी दाईले आइन बैनी माईत एकदमै अत्यन्तै यो गीत नबजिकन चाहिँ तिज आ जस्तो लाग्दैन मलाई चाहिँ हैन। यो गीतमा चाहिँ यहाँहरूलाई मादल सिकाउन गइरहेका छौँ आजको भागमा। आउनुहोस् यो भिडियो यहाँको लागि त। हे आमा हो, यो तिजमा आइन भनेर रुँदै रुँदै गयो मेरो, रुँदै रुँदै गयो मेरो भाइ त, रुँदै रुँदै गयो मेरो, रुँदै रुँदै गयो मेरो भाइ त। हे आमा हो, यो तिजमा आइन भनेर रुँदै रुँदै गयो मेरो, रुँदै रुँदै गयो मेरो भाइ त, रुँदै रुँदै गयो मेरो, रुँदै रुँदै गयो मेरो भाइ त। नभनी दाईले आइन बैनी माइत, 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 नभनी दाईले आइन बैनी माइत। हे भदौरे गाबा बाटो नहेर्नु बाबा, नभनी दाईले आइन बैनी माइत, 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 नभनी दाईले आइन बैनी माइत। हे खाजा र तामा भान्सा नकुरे आमा, नभनी दाईले आइन बैनी माइत, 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 नभनी दाईले आइन बैनी माइत। ल यो गीतलाई चाहिँ मैले यसरी बजाउने कोसिस गरेँ, यहाँहरूलाई कस्तो लागिरहेछ? ठाउँ ठाउँमा मिस्टेक भए पनि म सिकाउने बेलामा चाहिँ एकदम क्लियर रूपमा सिकाउने कोसिस गर्नेछु यहाँहरूलाई। यसको चाहिँ सुरुमा घिन घिनताङ खत खत यसरी बजाउनु छ, घिन घिन घिनताङ खत खताङ घिन घिन घिनताङ खत खताङ घिन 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 घिनताङ, यस्तो टाइपले बजाउन सकियो यसलाई हैन। नभए नर्मल टाइपले घिनताङ घिन घिनताङ खत खताङ घिन घिनताङ घिन घिनताङ खत यसरी पनि बजाउन सकियो यसलाई चाहिँ। यो लामो छ भिडियो हैन। जस्तै हे आमा हो।
सक्यो हैन। घिन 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 ताङ खत ताङ ताङ घिन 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 ताङ, यसरी नै बजाउन सक्यो हैन। घिन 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 ताङ खत ताङ ताङ घिन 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 ताङ खत ताङ ताङ घिन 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 ताङ, यसरी नै बजाउन सकियो योमा हैन। यसरी बजाउँदै जाने जस्तै। अनि ए आमा हो यो तिजमा आइन भनेर रुँदै रुँदै गयो, रुँदै रुँदैबाट चाहिँ घिन ताङ खत घिन ताङ घिन ताङ खत घिन ताङ जाने। दुईचोटि दोहोरिन्छ। ए आमा हो के अरे यो तिजमा आइन भनेर रुँदै रुँदै गयो मेरो भाइ त भन्ने फर्स्ट लाइन भयो हैन। सेकेन्डचोटि फेरि ए आमा हो रुँदै के अरे यो तिजमा आइन भनेर रुँदै रुँदै गयो मेरो भाइ त भन्ने बेलामा सेकेन्डचोटिको ए आमा होमा चाहिँ बाट यता आइसकेपछि रुँदै रुँदै गयो मेरो भाइ तमा चाहिँ घिनताङ खत घिनताङ घिनताङ खत घिनताङ बजाउने है त। घिनताङ खत घिनताङ घिनताङ खत घिनताङ यो बजाउने। रुँदै रुँदै गयो मेरो, रुँदै रुँदै गयो मेरो भाइ त, रुँदै रुँदै गयो मेरो। अब सेकेन्डचोटि चाहिँ घिन ताङ ताङ ताक धाङ ताङ घिन ताङ ताङ ताक धाङ ताङ, घिन गरेर बेस बजाउने, ताङ ताङ यो भइहाल्यो, ताङ ताङ ताक यसरी छोप्ने, धाङ गरेको बेलामा दुईटै बजाउने, धाङ धाङ ताङ यसरी गर्ने है त। घिन ताङ ताङ ताक धाङ ताङ यस्तो। रुँदै रुँदै गयो मेरो, रुँदै रुँदै गयो मेरो भाइ त, यसरी लगातार गइरहने। अनि त्यसपछि नभनी दाईले आइन बैनी माइत यसरी गर्ने है त। योमा चाहिँ जाने नभनी दाईले आइन बैनी माइतमा चाहिँ घिनताङ घिनताङ गर्ने है त। नभनी दाईले आइन बैनी माइत ताङ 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 हान्ने है त। नभनी दाईले आइन बैनी माइत ताङ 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 गर्ने। अनि त्यसपछि घिनदाङ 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 गर्ने। जस्तै घिन गरेको बेला ट्रेबल छोड्ने, घिन बेस बजाउने, घिन घिन धाङ गरेको बेला दुइटै बजाउने, धाङ अनि घिन फेरि धाङ है त। घिनदाङ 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 घिनदाङ। नभनी दाईले आइन बैनी माइत नभनी। अब सेकेन्डचोटि चाहिँ घिनताङ खत घिनताङ घिनताङ खत घिनताङ है त। घिनताङ खत घिनताङ घिनताङ खत घिनताङ यस्तो दुईचोटि नै बजाउनु पर्यो यसमा चाहिँ। नभनी दाईले आइन बैनी माइत, नभनी दाईले आइन बैनी माइत, यहाँसम्म यो बजाउने। अनि त्यसपछि नभनी दाईले आइन बैनी माइत, यो पछि यो बजाउने, घिन घिन ताक घिन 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 ताक घिन है त। घिन घि ताक ताङ घिन घि ताक घिना है त। घिन घि ताक घिना घिन घि ताक ए घिन घि ताक अनि घिना यस्तो खालको है त। नभनी दाईले आइन बैनी माइत यस्तो घिन घि ताक घिना घिन घि ताक घिना टाइपको लाउनु पर्यो है त। नभनी दाईले आइन बैनी माइत, ए नभनी दाईले आइन बैनी माइत यस्तो ताना घिना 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 ताङ घिन ताङ। लास्टमा चाहिँ रोलिङ ताना घिना घिना घिन ताङ घिन्ताङ यो हान्ने, यो हानेर बिट सकिन्छ। अनि त्यसपछि फेरि अर्को ऊ आउँछ, गीत आउँछ, त्योमा चाहिँ के गरेको छ, हे भदौरे गाबा बाटो नहेर्नु बाबा भनेको छ हैन। अनि त्यसपछि ताना घिन्ना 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 ताङ गरेर उठाउने त्योमा चाहिँ हैन। जस्तै हे भदौरे गाबा बाटो नहेर्नु बाबा, यस्तो ताना घिना घिना घिन्ना ताङ गरेर उठाउने। नभने दाईले, अब फेरि नभने दाईले आउँछ हैन, घिन्ताङ घिन्ताङ गर्ने, ताना घिना घिना घिन्ना ताङ गर्ने। त्यसपछि नभने दाईले यस्तो घिन्ताङ घिन्ताङ हैन यो गर्ने। नभने दाईले आइन बैनी माइत, माइतबाट चाहिँ यस्तो नभने दाईले आइन बैनी माइत नभने ताङ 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 हान्ने, ताङ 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 यस्तो हान्ने, ताङ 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 तिनचोटि हान्ने त, तिनचोटि हान्नु। नभने दाईले आइन बैनी न आइन बैनी माइत नभने न। अब फेरि सुरुको अघि सिकाएँ नि मैले, सेम बजाउने। फास्ट बिट त सेम हो, अगाडिको पनि पछाडिको पनि, त्यो भएर सेम बजाउने। नभने दाईले घिन्ताङ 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 होइन, घिन्दाङ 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 यही बजाउने है त। नभने दाईले आइन बैनी माइत, नभने दाईले आइन बैनी माइत, नभने दाईले। फेरि अगाडि जे सिकाएको छ त्यही घिन्ताङ खत घिन्ताङ घिन्ताङ खत घिन्ताङ, अब दुईचोटिसम्म। नभने दाईले आइन बैनी माइत, नभने दाईले आइन बैनी माइत, यहाँसम्म घिन्ताङ खत घिन्ताङ घिन्ताङ खत घिन्ताङ यही बजाउने। नभने दाईले आइन बैनी माइत, ए नभने दाईले आइन बैनी माइत, यहाँसम्म यो बजाउने। अनि त्यसपछि घिन गीता घिन घिन गीता घिना, सेम अगाडि सिकाएको घिन घी ताक घिना घिन घी ताक घिना, दुईचोटि बजाउने यो पनि। नभनी दाईले आइन बैनी माइत, ए नभनी दाईले आइन बैनी माइत। लास्टमा ताना घिना घिना घिन्ना ताङ घिन्ताङ, ताना घिना घिना घिन्ना ताङ घिन्ताङ गरेर यसलाई ताल मार्ने। फेरि अर्कोचोटि आउँछ, हे खाजा र तामा भान्सा नकुरे आमा भन्छ। अनि फेरि सेम उठाउने, ताना घिना घिना घिन्ना ताङ गर्ने। अनि नभने अहिले आइन माइती माइत, नभने दाइले आइन बैनी माइत, नभने दाइले आइन बैनी माइत, यस्तो घिन्दाङ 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 यो हान्ने त। नभने दाइले आइन बैनी माइत, नभने दाइले आइन बैनी माइत, यो एकचोटि बजाएपछि अनि एक लाइन बजाएपछि अर्कोचोटिमा नभने दाइले आइन बैनी, यो दुई लाइन बजाउने। यो चाहिँ घिन्ताङ नभने दाइले आइन बैनी माइत, नभने दाइले आइन बैनी माइत, नभने, लास्टमा चाहिँ घिन सेम अगाडि सिकाएको घिन घिन ताकिन घिन घिन ताकि, नभने दाइले आइन बैनी माइत, नभने दाइले आइन बैनी माइत, लास्टमा ताना घिना घिना घिन्ना ताङ घिन ताङ गरेर सघाउने। यसको चाहिँ फास्ट बिटमा चाहिँ सेम सेम लाग्ने भएको कारणले मैले एउटै बिट मात्रै सिकाएँ यहाँहरूलाई। यो नभने दाइले आइन बैनी माइत तिनचोटिको छ, तिनैचोटि नै बजाउँदा पनि राम्रो सुनिन्छ। एउटै गीत एकै तरिकाले गाएको भएर यहाँहरूलाई मैले यो नै सिकाएँ र कस्तो लाग्यो आजको भाग जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला। गुरुङ मगर कपाल च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, सँगै रहेको बेललाई पनि दबाएर अलमा थिच्नुहोला ताकि मैले हालेको भिडियो यहाँसँग सहजै पुगोस्। र यहाँहरूलाई लागेको कमेन्ट पनि जस्ताको त्यस्तै लेख्नुहोला। यहाँहरू नयाँ हुनुहुन्छ, मादल सिक्ने चाहना छ भने, कुनै पनि गीतमा मादल सिक्ने चाहना छ भने गीत लेखेर पठाउनुहोला। म त्यो गीत अनुसारको चाहिँ मादल बजाएर यहाँहरूलाई सिकाउने कोसिस गर्नेछु। सकभर त दोहोरी साँझतिर यो मेला महोत्सवतिर पनि बजाउन सकोस् भन्ने हिसाबले चाहिँ मैले यो आइडियाले सिकाइरहेको छौँ। गाउँघरतिर बजाउने अनि पाठशालातिर सिकाउने भन्दा अलि यो चाहिँ गीतमा नै सिधै बजाउनलाई चाहिँ मैले यो सक्षम होस् भन्ने हिसाबले चाहिँ सिकाउनु कोसिस गरिरहेका छौँ। यहाँहरूलाई कस्तो लाग्छ मेरो युट्युब च्यानल जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला, मेरो भिडियोहरूलाई माया गरिदिनु होला भन्दै सम्पूर्णले गुरुङ मगर कपाल च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब, कमेन्ट गरेर सपोर्ट गरिदिनु होला भन्दै गुरुङ यतिन्जेलसम्म हेरेर बस्नुहुने यहाँ सम्पूर्णप्रति हार्दिक आभार प्रकट गर्दै म दानु गुरुङ यहाँहरू माझबाट बिदा हुने अनुमति चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। जय गीत, जय सङ्गीत। धन्यवाद, नमस्कार।